नरनाथजी नमस्कार।
हजुर नमस्कार, सम्पूर्ण पत्रकारज्यूहरूलाई नमस्कार भन्न चाहन्छु।
तपाईँ त रुखमा चढ्न सुरु गर्नुभएछ नि, किन?
अब तपाईँको अब भुइँमा हिँड्ने ठाउँै नभएपछि अब माथि जोगिनु त पऱ्यो नि त। अहिलेको परिस्थितिमा हेर्नुहोस्, अब गाह्रो छ, आफ्नो जिउ आफूले जोगाउनुपर्छ। यहाँ जे पनि हुन थाल्यो। यहाँ अब हिँड्ने क्रममा कतै नगरकोट जाने क्रममा, कतै नुवाकोट जाने क्रममा होइन, कतै थानकोटतिर जाने क्रममा चाहिँ यहाँ अदालत कोर्टसम्म जानुपर्ने स्थिति आइसक्यो क्या।
भनेपछि तपाईँ दोस्रो मुकुन्दे बन्न खोज्नु भएको हो?
होइन, म त पहिला नै हो, तर मेरो नाम चोरेर कुनै कुनै मुकुन्देहरू भाइरल भए, त्यसमा चाहिँ अलिक म दुःख लागेको छ मलाई।
तपाईँभन्दा सिनियर मुकुन्द घिमिरे,
म हो, उहाँ होइन सिनियर चाहिँ अब उमेरले उहाँ सिनियर होला नि, तर मैले त्यो आइडिया सबै मेरो आइडिया मैले उहाँलाई एउटा कन्सेप्ट मैले दिएको थिएँ, तर मेरो आइडियाले उहाँ चाहिँ धेरै हाई लेभलमा पुगेर अहिले फेरि सम्पर्कविहीन हुनुभयो। अनि फेरि अब त एउटा फेरि अब यो यसलाई झकझगाउनु पऱ्यो नि त होइन। अब त्यो हुनाले मैले यो झकझगाउने कामतिर म लागेको छु अब।
तर मुकुन्द घिमिरे रत्नपारमा रुख चढ्दाखेरि तपाईँ त कट्टु नलाउँदै हिँड्नुहुन्थ्यो अरे, बच्चा, मेरो मतलब बच्चै हुनुहुन्थ्यो अरे।
हजुर होइन होइन, उहाँ त्यो एउटा गलत कुरा हो। त्यति बेला हामी तल बसेर मनफली छोडाएर यसो उहाँको त्यो मैले दिएको कन्सेप्टलाई चाहिँ उहाँले माथिबाट बोल्नुहुन्थ्यो, अनि ल है बोलिसकेपछि दुई चार माथिबाट डोरी लगाएर एउटा बाल्टिन तल थाप्नुहुन्थ्यो। त्यति बेला त्यो सबै मेरो आइडिया हो। मेरो आइडियाबाट उहाँ एकदम मालामाल भाइरल पनि हुनुभयो, राम्रो खालको अहिले उहाँले भने जस्तो पनि पाउनु भएको छ, अहिले सम्पर्क पनि हुनुभएको छ।
भोलि तपाईँको सामु मुकुन्दे आएर सोद्धाखेरि यसको जवाब तपाईँ दिन सक्नुहुन्छ?
हजुर मजाले मजाले के ए मजाले दिन सक्छु, मजाले।
साथ भन्नुहुन्छ?
यस्ता नरना
तपाईँले सिकाएर मुकुन्द घिमिरे रुखमा चढेको,
अब मैले मेरै आइडियाबाट मुकुन्द जस्ता त हजारौँ चढे रुखमा। हेर्नु,
तर अब त मुकुन्द घिमिरे रुखमा चढ्नु छोड्नुभयो, अब तपाईँ सुरु गर्नुभयो फेरि।
अब उहाँ सुध्रिनु भयो नि त, अब उहाँ सुध्रिनु भयो, म बिग्रिएँ होइन, मैले पनि सुधार्ने मौका मैले दिएँ।
ए तपाईँ चाहिँ बिग्रिनु भयो, अब उहाँ सुध्रिएर रुख चढ्नु छोड्नुभयो, तपाईँ बिग्रिएर रुख चढ्न सुरु गर्नुभयो।
हजुर होइन, त्यो गलत कुरा हो, तर म चाहिँ सही ठाउँमा छु अहिले, नराम्रो ठाउँमा छैन।
भनेपछि रुख चढेको सही ठाउँमा।
एकदम सही ठाउँमा। यो रुखले पनि ठुलो काम गरेको छ नि त। अहिलेका नयाँ नयाँ चाहिँ तपाईँको युवा चाहिँ प्रतिनिधिहरूले चाहिँ वृक्षारोपण कार्यक्रम गर्नुभएको छ। त्यो वृक्षारोपण कार्यक्रम गर्नु नि यो नरनाथ गौतम जस्तालाई चाहिँ सहज होस्, रुख चढ्नको लागि वातावरण मिलोस् भनेर चाहिँ यो जुन गर्नुभएको छ, त्यो कामलाई पनि हामी सम्मान गर्दै अगाडि बढ्छौँ। र ती पनि रुखहरू ठुल्ठुला हुँदै गयो भने त्यहाँका धरानेवासीहरू पनि यसरी नरनाथ गौतम जसरी रुख चढ्नु होला, बेला बेला यसरी उफ्रिनु होला, पाख्रिनु होला, ए ए भन्न उफ्रिनु होला, त्यही भन्न चाहन्छु म।
केही समय अगाडि मात्रै सम्पन्न भएको स्थानीय चुनावको नतिजा घोषणा हुँदै गर्दाखेरि राष्ट्रिय सभागृह अगाडि बसेर तपाईँले भन्नुभएको थियो कि
हजुर हजुर
अहिलेको नवनिर्वाचित मेयर बालेन शाह चाहिँ माओवादी केन्द्रकै कार्यकर्ता हुन् भनेर तपाईँले ठोकुवाको साथ बाहिर उफ्रिनु भएको थियो, तर आज त त्यो देखिएन नि नरनाथजी।
होइन, त्यति बेला मैले तपाईँको पूर्व पहिला हुन् ती विद्यार्थी सङ्गठनमा लागेका व्यक्ति हुन्, त्यो यथावत कुराहरू छ होइन, त्यो ढाँट्नु छल कभर गर्नु मिल्दैन। त्यति बेला पहिला चाहिँ पार्टीका हुन्, अब पछाडि यो चुनावमा चाहिँ स्वतन्त्र उम्मेदवारबाट उहाँ उठ्नुभयो, लौरो टेकेर अगाडि बढ्नुभयो। अहिले त जनताका प्रतिनिधि स्वतन्त्र उम्मेदवार स्वतन्त्र प्रतिनिधि हो नि त जनताका।
त्यति बेला चाहिँ पार्टीको कार्यकर्ता थिए भनेर तपाईँसँग प्रमाण चाहिँ के छ? भोलि गएर तपाईँलाई मानहानिको मुद्दा लाग्ला?
के को मान हानि मुद्दा लाग्छ, त्यो त मैले बोलेको कुरा हो र प्रचण्डज्यूसँग भोलिपल्टै जानु उहाँ भेटघाट गर्नको लागि, त्योभन्दा पहिला चाहिँ यो ठुल्ठुला सिनियर नेताहरूले बोल्नु भएको छ।
त्यो त नेता भेट्ने काम त उहाँको जितिसके पछाडि काम गर्नको लागि, समन्वय गर्नको लागि, सहकार्य गर्नको लागि गएको हुनसक्छ नि, तर उहाँसँग भेट्दैमा उहाँकै कार्यकर्ता हुन्छ भने के ग्यारेन्टी
हजुर माना होइन, पहिला चाहिँ हुन् क्या, जस्तो सुकै ढाँट छल गरे पनि पहिला हुन्, तर पछाडि उहाँ
के छ तपाईँसँग? त्यसको प्रमाण के छ? तपाईँले देखेको, तपाईँ भोगेको, तपाईँले सँगै सहकार्य गरेको केही छ तपाईँको?
अब बोलेको कुरा सुनेको कुरा मैले बोले हो। हेर्नु होइन, यो देशमा होइन, यो देशमा अरेको कुरा त बाहिर ल्याउने सिस्टम छ त।
सुनेको अरेको कुरा, अरेको भएमा कुरा गरे गर्नुहुन्छ
ओरिजिनल खास एकदम सही कुरा त अहिलेसम्म कसले चाहिँ ल्याएको छ बाहिर?
भनेपछि तपाईँ पनि हावा अनि अरेको कुरा गर्दै हुनुहुन्छ।
हावा त म होइन, तपाईँको चाहिँ होइन, मैले त सुनेको कुरालाई ल है यसो भनेर चाहिँ मैले भने, तर त्यो अलिकति पकफुसी टाइपले चाहिँ आउने हौ हल्ला गर्ने
तर तपाईँ जतिको मान्छेले अलिकति सुनेर बुझेर यथार्थ के हो देखेर भोगेर बोल्नुपर्छ कि अरेको कुरा चाहिँ गरे गर्नुहुन्छ?
होइन। त्यति बेला त उहाँ तपाईँको चाहिँ इन्जिनियर कलेजका चाहिँ त्यो तपाईँको चाहिँ पार्टीको सदस्य हो भन्ने कुरा पनि, त्यो विद्यार्थी सङ्गठनको सदस्य हो भन्ने कुरा पनि थियो, त्यो हो नि पनि हो, ढाँट्नुहुन्न। पछाडि उहाँले अब त्यसलाई परित्याग गरेर आफ्नो चाहिँ एउटा आफ्नो रोजगारीतिर उहाँ अगाडि बढ्नुभयो। पछिल्लो चरणमा चाहिँ अब यो देशको विभिन्न यो गतिविधि देखेर फेरि उहाँले चाहिँ अब म चाहिँ उठ्नुपर्छ, यो देश बनाउनुपर्छ, देश विकास गर्नुपर्छ भनेर उहाँ हरेक ठक्कर खाएर उहाँले चाहिँ अनि पछाडि जनता माझमा आएर स्वतन्त्र उम्मेदवार लिनुभयो, अनि उहाँले जित्नुभयो, अगाडि बढ्नुभयो, अहिले राम्रो काम गरिरहनु भएको छ। उहाँलाई धन्यवाद दिनुपर्छ, उहाँलाई ससम्मान गर्नुपर्छ। लाखौँ जनताहरूले, नरनाथ गौतम जस्ता होइन कि हजारौँ देशभरिका चाहिँ दाजुभाइ दिदीबहिनीले उहाँको कामलाई सम्मान गर्दै उहाँलाई अगाडि बढाउनुपर्छ। अब यी पुरानो कुरा कोट्याउने होइन, पहिला मैले जे बोलेको सकिन्थ्यो, यत्र तन्त्र सर्वत्र बजारतिरमा हो हल्ला भयो गयो पनि हुन पनि हो होला, भोलिको दिनमा त्यो प्रमाणित आउला भन्न सकिन्न।
यो नरनाथ गौतमले बोलेको कुरा पनि त्यति बेला परिपूर्ति हुनसक्छ है, तर कुनै माइकलालले मलाई मानहानि मुद्दा हान्न सक्दैन, किन मैले नराम्रो बोलेको छैन, भएकै कुरा बोलेको छु। हजारौँ यहाँ तपाईँको चाहिँ अब धेरै मान्छेहरू पार्टीमा समावेश पनि भएका छन्, पार्टीबाट दिक्क हार खाएर तपाईँको चाहिँ स्वतन्त्र भएर हिँडे पनि छन् होइन। त्यो हुनाले कुनै न कुनै मान्छेहरू आफ्नो स्वतन्त्र कुरा हो, पार्टी परित्याग गरेर स्वतन्त्र तरिकाले अगाडि पनि बढेका छन् होइन। पहिला पहिला धेरै मान्छेहरू पनि अब तपाईँको चाहिँ झोला बोकेर हिँड्थे होलान्, झोलेहरू भएर हिँड्थे होलान्, कोही मान्छेहरू ठक्कर खाएर पछाडि स्वतन्त्र भएर अगाडि पनि बढेका छन्। त्यो हुनाले त्यो कुरामा हामी धेरैतिर नजाउँ। अब यता नयाँ मोडलिटीतिर जाउँ न, नयाँ कुरातिर जाउँ हामी।
बालेन शाहले गरेको काम चाहिँ तपाईँलाई एकदम ठिक लाग्यो?
एकदम एकदम राम्रो, एकदम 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 भयानक राम्रो, लाखौँ लाख शुभकामना दिन चाहन्छु। उहाँले गरेको कामलाई हामीले एकदम जोरदार तालीका साथ उहाँलाई सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्,
हजुर पक्कै पनि। तर बोल्न मात्रै नसकेको, आवाज मात्रै निकाल्न नसकेको, तर कतिपयको चाहिँ आँसु बगेको छ बालेन काममा भन्छन्।
हजुर हजुर, होइन यो झुटो कुरा हो, यो हुँदै होइन। होइन होइन, कुनै पनि पीडितहरूले आँसु चुहाएको पनि छैन, आँसु चुहेका आँसुलाई पुछेर पनि बालेन्द्र शाहजीलाई सपोर्ट गर्दै अहिले पछि पछि लागेर ओहो हो है सही कुरा, हिजो हामीले जानेनौँ, हिजो डोजर ल्याउनु भयो चलाउनु भयो, तर यो त यसो पछाडि नमन विचार गर्दाखेरि चाहिँ, यसो मनन गर्दाखेरि चाहिँ साँच्चै कि बालेन्द्रज्यूले चाहिँ हामीलाई नै वातावरण सहज बनाउनुको निम्ति साँच्चै कि यो हाम्रै फराकिलो होस्, काठमाडौँलाई चाहिँ अब काठमाडौँ बनाउनु पर्छ भनेर उहाँ त लागिपर्नु भएको छ निस्वार्थ ढङ्गले। हामीले बुझेनौँ, हामीले नबुझेपछि अब चाहिँ हामीले बुझ्यौँ भनेर अहिले बालेन्द्र शाहलाई त एकदम सपोर्ट दिएर, सपोर्ट पछि पछि आगे आगे बालेन्द्र, पछि पछि डोजर, मूल डोजर, पछि पछि जनताहरू, पछि पछि व्यापारीहरू पनि साथ समर्थन गर्दै सपोर्ट गर्दै अब माछा पोखरीसम्म पुगिसक्यो। नयाँ बस पाराको पारिपट्टि भत्काइसक्यो त, नाप्तोल कार्यालय उता छेउमा ती तलतिरका टहराहरू भत्किसके हिजो।
अनुमान छ, धेरैले भनिरहेका छन्, भित्रभित्रै बालेनसँग रुष्ट पनि छन् पीडितहरू भनिरहेका छन्।
हजुर
नरनाथजी आवाज निकाल्न नसकेको, बोल्न नसकेका मात्रै हो अहिले, तर केही समय पछाडि यो हुन सक्छ है भनेर पनि भनेका छन्।
हजुर, हुँदैन हुँदैन हुँदैन, कुनै पनि पीडित हुँदैन।
ठिक छ, ओके।
पीडित अब पीडित बालेन्द्र शाहजीले यहाँ सुन्नुहोस्, आदरणीय देशभक्त काठमाडौँ महानगरपालिका मेयर साहबले कुनै पनि जनतालाई पीडित बनाउने छैनन्।
तर कसैले के भन्छन् भने
अब जनतालाई खुसियालीमा राख्नेछन्। उहाँले पहिला यो तपाईँको चाहिँ जुन यो तपाईँको नक्सा विपरीत बनाएका भवनहरू टहराहरू भत्काउने छन्, त्यो भटाभटी भत्काएर अब ती पीडितहरूलाई चाहिँ अब व्यवस्थापन गर्छु भनेर उहाँले लागिपर्नु भएको छ भने बालेन्द्र शाहजीले कुनै पनि जनतालाई पीडक बनाउने छैनन्। मलाई विश्वास छ, मलाई विश्वास र हामी भरोसा गर्न चाहन्छु। अब सबै कुराहरू त्यसलाई डाङडुङ त्यसलाई व्यवस्थापन गरेर अनि फेरि उहाँहरूलाई केही गरिखाने बाटो चाहिँ सिर्जना गर्नेछन्, मलाई विश्वास छ। हेर्नुहोस्, हामीले सपोर्ट दिनुपर्छ, हामीले साथ समर्थन गर्ने हो नि त।
ओके, हामी पनि त्यो आशा गरौँ नरनाथजी।
राम्रो काम गर्नेलाई पत्रकारज्यू तपाईँहरूले पनि सपोर्ट गर्नु पर्यो क्या, भन्न खोजेँ मैले त्यो।
ओके, त्यो आशा गरौँ, त्यो हामी राम्रो काम होस्, जनताको लागि जनमुखी काम बनोस्, त्यो आशा गरौँ।
हजुर
तर कतिपयले के भन्छन् भने नरनाथजी सुन्नुहोस् मेरो प्रश्न।
हजुर, आशा गर्नुपर्छ, आशा गर्नुपर्छ, तर बेलैमा तपाईँको चाहिँ आशा गरेर अगाडि बढाउनु, उहाँलाई अगाडि बढाउनु हो नि त। तपाईँलाई अहिले तुरुन्तै कि तुरुन्तै भन्ने कुरा हुन्छ, धमिलो पानीलाई सङ्लो बनाउन गाह्रो हुन्छ।
ओके, हामी पनि त्यो आशा,
हेर्नुहोस्,
हामी आशावादी छौँ राम्रो काम होस्। तर कतिपयले के भन्छन् भन्दाखेरि महानगरपालिकाले भत्काउन जानेको छ तर पुनर्निर्माण अथवा बनाउन जानेको छैन र कर उठाउन जानेको छ होइन।
हजुर,
हरेक ठाउँबाट चाहिँ कनी कुती हरेक प्रकारले चाहिँ तिगडम गरेर भए पनि कर उठाउन जानेको छ, जनताबाट चाहिँ कर लिन जानेको छ तर जनतालाई सेवा सुविधा दिन जानेको छैन भन्छन् नि। तपाईँको भनाइ के छ?
पहिलाका तपाईँको झोले झाम्टे मासु भातेहरूले के के गरे, त्यो उहाँहरूले गरेको कुरा चाहिँ यथावत हो। यो सही कुरा गर्नु तपाईँले, हो सही कुरा हो। पहिलाका झोलेहरूले चाहिँ सत्तामा जाँदा लिप्त भएर हेर्नु ढाँट्नुहुन्न, पहिलाका झोलेहरूले त्यो काम गर्थे। अब अहिलेका बालेन्द्र शाहजीले त्यो काम गर्दैन, पटक्कै त्यो हुँदैन, त्यो नहुने कुरा हो, त्यो तपाईँ हुन पनि सक्दैन। हेर्नु, मलाई पनि गाह्रो भयो, हेर्नु कुरो सर्दै काम गर्नुपर्छ। त्यो हुनाले यहाँ सुन्नुहोस्, हेर्नु, त्यो हुनाले तपाईँको चाहिँ प्रष्ट रूपमा चाहिँ पहिलाका झोले झाम्टेहरूले मासु भाते पेटोलेहरूले चाहिँ त्यो काम गरेका थिए, जनतालाई हैरानै गरेका थिए, बुझ्नु, जनतालाई एकदम चाहिँ खतमै बनाएको थिए। अब बालेन्द्र शाहजी त भर्खर 2-3 महिना त भयो थियो उहाँले कार्यभार सम्हाल्नु भएको, उहाँ सत्तामा कुर्सीमा बस्नुभएको भर्खर 2-3 महिना हुँदैछ। काम गर्नु दिनु न अब तपाईँहरू। अबका मेयर साहबले त्यो काम गर्दैनन् नि, अब त्यो हुन्न, त्यसलाई अन्त्य गर्दै अब तपाईँको जनतालाई चाहिँ खुसी खुसी बनाउने, करलाई पनि घटाउने, प्रत्येक चाहिँ जनतालाई चाहिँ
भनेपछि अब कर घट्छ, महानगरमा कर घट्छ।
घट्छ। अब दिनभरि 100, 150, 3000, 5000 लिन्थे कर भने अब बालेन्द्रजीले 10 रुपियाँमा ल्याउने कुरा पनि आएको छ। हेर्नुहोस्, यो कुरा हुन्छ, मलाई विश्वास छ। अब तपाईँको दिनभरि एउटा मोटर लगेर पार्किङ गराएको 1000, 100, 200, 300, 400, 500 मान्छे हेरेर काम गर्थे। अब त्यो हुन्न। अब उहाँ प्रतिनिधि उहाँ आदरणीय मेयर साहबले अब त्यसलाई घटाएर 10 रुपियाँमा दिनभरि पार्किङ राखेर राख्नुहोस्। तपाईँ पार्किङ राखेर तपाईँ चोबार जानुहोस्, नुवाकोट जानुहोस्, कालीकोट जानुहोस्, जहाँ घुम्न जानुहोस्, तर उहाँले 10 रुपियाँ मात्र लिन्छ। हेर्नुहोस्, तपाईँ मलाई धेरै 3000 लियो, मलाई तपाईँ बालेन्द्र शाहजीले मलाई 5000 लियो भनेर तपाईँ अदालत पनि धाउनु पर्दैन। त्यो सिस्टमलाई एकदम घटाएर उहाँले अबका जनताहरूलाई खुसीमा राख्छन्, जनतालाई हातमा लिएर उहाँ अगाडि बढ्छन्, काम गर्छन्, काम गरेर देखाउने मान्छे हुन् उहाँ भने।
पक्कै पनि त्यो आशा गरौँ। उहाँको यो सोचाइमा थिएन भने पनि यो अन्तर्वार्ता हेरेर, यो अन्तर्वार्ता हेरेर उहाँले सिकोस्, उहाँले जानोस् हाम्रो।
हुन्छ होइन, उहाँले गर्नुहुन्छ, विश्वास छ, बालेन्द्रजीले गर्छन्, गरेर देखाउँछन्, हेर्नु, गरेर देखाउँछन्, विश्वास छ। तपाईँले साथ दिनु पऱ्यो नि त पत्रकारज्यू। उहाँ जस्तो देशभक्त भोलिको भावी प्रधानमन्त्री हुने, उहाँसँग क्षमा भएको, एउटा नलेज भएको, विचार भएको, उहाँ तपाईँको चाहिँ हरेक स्किल नापेर चाहिँ कस्तो खालको भवन बनाउनु पर्छ भने उहाँसँग क्यापेसिटी भएको उहाँ मेयर साहब हो क्या। मेयर साहबलाई खेलठोटा नसोचियोस्। मेयर साहबको जति पढाइ लेखाइ यो अहिलेको राले प्रधानमन्त्रीको पनि छैन। हेर्नुहोस्, प्रष्ट रूपमा भएको कुरा हो। अहिले कहाँ तपाईँको चाहिँ उहाँ अस्ति यसो अपमान त मैले गरेँ होइन,
तर ननाजी एउटा प्रश्न म जोडेँ, एउटा प्रश्न जोडिहालेँ म, एउटा प्रश्न यसैमा एउटा प्रश्न जोड्छु
अपमान त मैले गरेँ होइन। उहाँ बालेन्द्र शाह जतिको पढे लेखे कुनै पनि छैन। ल बाबुराम भट्टराई हुनुहुन्छ, ल बाबुराम भट्टराईज्यूलाई म मान्छु, हेर्नुहोस् उहाँलाई मान्छु म।
म यसैमा एउटा प्रश्न जोडिहालेँ।
भन्नु भन्नु
तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ कि
हो,
12 क्लास पढ्ने विद्यार्थीले प्रोफेसर बन्छु भनेर हुँदैन, अथवा म युनिभर्सिटी पढाउँछु भनेर हुँदैन, यसको समय आउँछ, युवा छ भन्दैमा अथवा चाहिँ यो वर्षौँ वर्षसम्म दशकौँ चाहिँ राजनीतिक सङ्घर्ष गरेर आएकोसँग एकैचोटि म प्रधानमन्त्री बन्छु भनेर युवाले चाहेर मात्रै हुँदैन भनेर त तपाईँकै अध्यक्षले भन्नुभयो।
हुँदैन होइन। उहाँले एउटा तपाईँको चाहिँ त्यो एउटा सङ्केत दिनु राम्रो कुरा हो, उहाँले नराम्रो कुरा बोल्नु भएको छैन
तर तपाईँले भन्नुभयो नि त बालेन जतिको कोही छैन भने मेरै पार्टी अध्यक्ष पनि छैन भन्नुभयो तपाईँले।
प्रष्ट रूपमा। त्यो त तपाईँको उहाँको पढाइदेखि लिएर इन्जिनियर हो नि त उहाँ, उहाँसँग सबै भिजन छ नि। तपाईँले कस्तो खालको चाहिँ तपाईँको सडक पेटीको छेउछाउमा कति चाहिँ मापदण्ड राखेर भवन बनाउनु पर्ने, कस्ता कस्ता भवन कस्ता कस्ता बिल्डिङ ठडाउनु पर्छ भने उहाँसँग चाहिँ त्यो एउटा पढेर आएको व्यक्ति हो नि त, उहाँ एउटा भोगेर आएको व्यक्ति हो नि। भने उहाँ जस्तो चाहिँ अलिक कमै छन् भन्न खोजेँ मैले। उहाँ अध्यक्षज्यूलाई चाहिँ मैले इन्कार गरेर बोलेँ होइन नि।
होइन होइन,
यो फुटेज सुन्नु न मेरो आवाज, हेर्नु दोहोऱ्याएर सुन्नु होला तपाईँ दुई चारचोटि। मैले गल्ती बोलेर छ भने मलाई कारवाही गर्नुहोस्, म भोग्न तयार छु, म अदालत जान तयार छु, म जहाँ पनि जान तयार छु। काशी जानुपर्छ कि नवलपरासी जानुपर्छ कि तनहुँ जिल्ला जानुपर्छ कि होइन गोर्खा जिल्ला जानुपर्छ कि सिन्धुली जिल्ला जानुपर्छ कि जहाँ जतिवटा अदालतमा मलाई मुद्दा हाल्नुहोस्, म प्रत्येक जिल्लाको कारागारमा जान पनि तयार छु। तर मैले गल्ती बोलेको छैन, हेर्दा हुन्छ भने बालेन्द्रजी एउटा राम्रो एउटा भोलिको प्रधानमन्त्री बन्ने व्यक्ति पनि हो, भोलि राष्ट्रपति बन्नेसम्म पनि एउटा उहाँसँग त्यो छ। त्यो हुनाले उहाँको पढाइ राम्रो छ र अनि दोस्रो पढाइमा दोस्रो काठमाडौँ बनाउँछु भन्ने, एउटा देशलाई बनाउँछु भन्ने पढाइ लेखाइमा चाहिँ बाबुराम भट्टराई पनि हुनुहुन्छ भन्न खोजेको मैले। हेर्नुहोस् हेर्नुहोस्, अझै केही छ भने भन्नु होला, टेन्सन छैन। हेर्नुहोस्, अब हामीलाई तपाईँको चाहिँ यहाँ आएर तपाईँको बाँदरले पनि आक्रमण गर्न सक्दैन। हेर्नुहोस्, हामी त हर्क साम्पाङजीले लगाएको बिरुवामा छौँ नि, हामी हर्क साम्पाङजीले लगाएको बिरुवा हो यो, बलियो छ नि त। त्यति बेला जमानामा हर्क साम्पाङजी काठमाडौँ आउँदाखेरि त्यति बेला उहाँले यी बिरुवाहरूलाई लगाएर जानुभएको रहेछ। हेर्नुहोस्, त्यही भएर म चढ्न पाएँ। अनि बाँदर पनि आयो, नरनाथ गौतम पनि रुखमाथि चढ्नु भएको छ। होइन के हुन लाग्यो भने बाँदर पनि चढ्दै हुनुहुन्छ, कोही माथि रुखमा चढेर हेरिरहनु भएको छ। उहाँले मेरो भाषण सुन्नुभएको होला सायद, हेर्नु होला, क्यामेरातिर सायद हुन्छ, फोटो खिच्दा पनि हुन्छ, तपाईँले त्यही क्लिप ल्याएर राख्दा पनि हुन्छ। तर मैले सत्य कुरा बोलेको छु, ढाँटे होइन, छले होइन।
हजुर ओके।
हेर्नुहोस्,
धरानमा त धरानका मेयर हर्क साम्पाङले त पानी ल्याएर खुवाइसक्नु धरानमा
ल्याए
तर अरू अरू जनप्रतिनिधिले के गर्दैछन् क्या नानाजी?
अरूले संविधानका धारा, यहाँ सुन म एउटा हर्क साम्पाङजीले धराने जनतालाई पानी ल्याएर खुवाए, केन्द्रका सांसदहरू संविधानका धारा यति धारा उति धारा भन्दैछन्, त्यो धाराका मात्रै सो देखाइएको छ, पानी छैन।
केही सुन्नु पाउनु भएको
हेर्नुहोस्, त्यही भिकुटी मण्डपभित्र गएर हेर्नुहुन्छ भने धारा छ तर संविधानका धारा मात्रै छन्, संविधानका धारा भने जस्तो छ क्या, पानी छैन।
पानी छैन, पानी छैन।
त्यसलाई यसरी मैले मूल्याङ्कन विश्लेषण गरेको छु। यो काठमाडौँ जनताले यो धारा त छ तर संविधानका धारा मात्रै हो। कति धारा हो, 2 धारा हो कि 5 धारा हो कि 26 धारा हो कि 7 धारा हो कि यो म जान्दिनँ, तर धारा छन्, तर यहाँका धारा मात्रै हालियो, तर जनताले पानी खान पाइएन, पाएनन्, नेताहरूले गरेनन्। तर एक एउटा हुनार धरानी जनताका मेयर साहबले चाहिँ पानी ल्याएर खुवाइसक्नुभयो। अब जनक चोकमा आइसक्यो पानी, हेर्नुहोस्, अब भानु चोकमा आउँछ, अब धरानी चोकमा पनि आउँदैछ पानी। अब आउँदा आउँदै प्रत्येक घरका जनताको घर घरमा धारा पुग्ने भयो। अब हर्क साम्पाङज्यूलाई सपोर्ट गर्ने नगर्ने, उहाँ जस्तो व्यक्तिलाई अगाडि बढाउनु पऱ्यो नि त, खुट्टा तान्ने काम गर्नु भएन नि पत्रकारज्यू। हेर्नुहोस्, त्यो हुनाले म चाहिँ हेर्नु सत्यको सत्य तथ्य बोल्ने मान्छे हो, कालोलाई कालै भन्ने हो, सेतोलाई सेतै भन्ने व्यक्ति पऱ्यो क्या म नरनाथ गौतम।
त्यो हुनाले धरानी जनताका मेयर साहबलाई एकदम ससम्मान शुभकामना छ। तपाईँ यसरी अगाडि बढ्नु होला हर्क साम्पाङज्यू। तपाईँको साथमा हजारौँ जनताहरू छन्, हजारौँ वीर गोर्खाली जनताहरू छन्, या स्वदेश या विदेशमा रहनुभएका तमाम जनताहरूले तपाईँलाई सपोर्ट गर्नुभएको छ। उहाँलाई मात्र होइन, बालेन्द्रजीलाई पनि सपोर्ट गर्नुभएको छ, काठमाडौँ महानगरपालिका मेयर साहबलाई पनि सपोर्ट गर्नुभएको छ। जो स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ, जो जनताको काम गरेछन्, सबैलाई अब जनताले सपोर्ट गर्नेछन्। यी पुरानो मासु भाते पेटोले झोले झम्टेहरूलाई चाहिँ अब लहट्नेछन् जनताहरू।
म अन्तिममा आएँ नरनाथजी, अन्तिममा आएँ नरनाथ।
भोगिसके नि जनताहरूले, हजारचोटि भोट हाले, हजारचोटि जिताए, केन्द्रमा पुर्याए, काम गरेनन्, धाराहरू सुकिरहन्, संविधानका धारा जस्ता भइरहन्, पानी खान पाएन। मेलम्चीको पानी कहिले हो? एकचोटि झुलुक्क आयो, राष्ट्रपतिज्यूले यसो उद्घाटन गरे जस्तो गर्नुभयो, पानी खान पाएन, दुःख छ। त्यही भएर मैले पानीको नाम लिँदा लिँदै आकाशबाट पानी पनि आइसक्यो हेर्नुहोस्। भने मसँग एउटा शक्तिशाली छ, यो बोली पनि आकाशले सुन्नुभयो, पानी दिनुभयो।
हजुर, मेरो एउटा अन्तिममा एउटै प्रश्न मात्रै प्रश्न रह्यो नरनाथजी।
हजुर
तपाईँ मुकुन्द जस्तै रुख चढ्न सुरुवात गर्नुभयो।
हजुर,
अब मुकुन्द घिमिरेको मुकुन्द ल्यान्ड भन्ने एउटा उहाँको एउटा ऊ छ, एउटा अवधारणा छ।
अवधारणा नै हेलिकप्टरबाट तपाईँको चाहिँ किसानको चाहिँ
हेलिकप्टर बिउ छ भने ट्र्याक्टरले खेत जोत्ने, 365 दिने दसैँ मनाउने उहाँको एउटा उयो छ।
हजुर।
तपाईँको चाहिँ के छ?
अब मेरो अब धेरै योजना छ, यो म अहिले खोल्दिनँ, धेरै कुराहरू छ, मेरो भिजन धेरै छ। उहाँले हेलिकप्टर गर्नुभयो, म प्लेनबाटै गर्ने योजना छ। अब त्यो हुन्छ कि हुन्न, अब त्यसलाई संरक्षण गरेर पहिला अब त्यो वैज्ञानिकहरूलाई बोलाउँदैछु, एउटा टिम खडा गरेर मिटिङ बसेर हुन्छ कि हुन्न त्यो पनि म अब त्यो सोच विचारमा छु म।
हस्,
हुन्छ हस्, उहाँहरू जस्तो हावातलले म बोल्दिनँ, सही परिपक्व काम गर्ने व्यक्ति हो म नरनाथ गौतम।
thank you.
धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद।